इच्छाकामनाको लामो झरना जलविरमा रहेको लामो झरना चाहिँ पर्यटकहरूलाई अहिले एउटा रोजाइको गन्तव्य बनेको छ। यो चाहिँ खास गरी हामीले प्रदेश सरकारको सहयोगमा यसको भौतिक पूर्वाधारहरू, त्यहाँको चाहिँ सिँढी बाटो, रेलिङ, लामो झरनाभित्रको जुन पोखरी बनाउने कामहरू, यो सबै प्रदेश सरकारको सहयोगबाट भएको हो। खास गरी गाउँपालिकाको हामीले आन्तरिक पर्यटकहरूलाई त्यहाँ पुर्याउन होइन पनि यसले सहयोग गरेको छ। र अहिले चाहिँ हाम्रो इच्छाकामना गाउँपालिकाको चाहिँ एउटा आय स्रोतको चाहिँ मूल स्रोत बन्न सफल भएको छ। यसबाट हामीले वार्षिक चाहिँ 20-25 लाख चाहिँ हामीलाई चाहिँ आम्दानी हुन्छ। र त्यसलाई अझ हामीले गाउँपालिकाले कसरी व्यवस्थित गर्न सकिन्छ भनेर पनि सोचिरहेको छ। र त्यसको बाटो चाहिँ ढलान पिच बाटो बनाउनेदेखि लिएर चाहिँ त्यहाँ पर्यटकहरूलाई आएर रहन कसरी सकिन्छ भने त्यहाँ गोलघरको निर्माण भएको छ। त्यसै गरी प्रतीक्षालयहरू बनेको छ। सिँढी बाटोहरूलाई चाहिँ सरसफाइ गर्ने चाहिँ कामहरू दैनिक रूपमा भइरहेको छ।